सफलतामा दिएको बधाईभन्दा दुःख, अभाव र चोटहरूमा दिएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ। आज पनि नयाँ सामग्रीका साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। केही समय अगाडिदेखि हामीले एउटा विषयलाई निरन्तर रूपमा फलो गर्दै आइरहेका छौँ। हामीलाई यतिखेर यो आजको यो श्रृङ्खला हेर्नुभन्दा अगाडि तपाईँले हेर्नुभएको छ भने हामीले अत्यन्तै एउटा कारुणिक एउटा सामग्री यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 निवासी धनबहादुर पाख्रिनको नाति, त्यसै गरी वीरबहादुर पाख्रिनको छोरा 40 वर्षीय गाेपाल पाख्रिनको अत्यन्तै कारुणिक सामग्री यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। 40 वर्षको अत्यन्तै खाउँ खाउँ लाउँ लाउँ अर्थात् देशको लागि, समाज र परिवारको लागि केही न केही गरौँ भन्ने अत्यन्तै एउटा उर्वर समयमा अत्यन्तै जटिल सङ्घर्ष अथवा जटिल रोगसँग चाहिँ उहाँ सङ्घर्ष गरिरहनु परेको अवस्था छ। विगत 4 वर्षदेखि उहाँ बोनम्यारो क्यान्सरबाट अत्यन्तै ग्रसित अवस्थामा हुनुहुन्छ। अहिले उहाँलाई सामान्य औषधि खान समेत धौधौ परिरहेको सामग्री यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। उहाँको ट्रान्सप्लान्टको लागि न्यूनतम 20 लाखदेखि माथि आवश्यक पर्ने डाक्टरहरूको सल्लाह, उहाँको निर्देशन अर्थात् उहाँहरूको सल्लाह छ। सोही बमोजिम अब ट्रान्सप्लान्टको लागि उहाँले खट्नु परेको अर्थात् उहाँको अन्तिम उपाय भनेको ट्रान्सप्लान्ट हो। तर 20 लाख त परै जाओस्, सामान्य 20 रुपियाँ समेत अहिले उहाँसँग कुनै प्रकारको आय स्रोत छैन। त्यसैले अत्यन्तै कारुणिक भिडियो सामग्री प्रस्तुत गरिसकेपछि हामीलाई यतिखेर विभिन्न मिडियाहरू मार्फत हेरिरहनु भएको, विशेषतः होप्पो न्युज, त्यसै गरी नमस्ते टाइम्स, त्यसै गरी फालेलुङ टिभीबाट हामीलाई यो सामग्री विगतको दिनमा हेर्नुभएको थियो र आजको सामग्री पनि हामीलाई यी च्यानलहरूबाट हेरिरहनु भएको छ। हामीले एकसाथ 3वटा च्यानलबाट एकैसाथ हामीले यो सामग्री प्रस्तुत गरिरहेका छौँ। र आज चाहिँ हामीले उहाँको गत केही दिन अगाडि उहाँको अत्यन्तै कारुणिक सामग्री प्रस्तुत गरिसकेपछि उक्त भिडियो धेरै देश प्रदेशबाट सहयोगी महानुभावहरूले हेर्नुभयो। धेरै अभियन्ताज्यूहरूले उक्त उहाँको सामग्री हेरिसकेपछि धेरैभन्दा धेरै उहाँलाई सहयोग गर्ने प्रण गर्नुभयो र गरी पनि रहनुभएको छ र धेरैजनाले सेयर गरेर, कमेन्ट गरेर उहाँको स्वास्थ्य लाभको कामना गर्दै सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेषतः फालेलुङ टिभीको पेज, युट्युब, यसै गरी होप्पो न्युज, यसै गरी ललित सेन सुनुवार, ललित सेन मुखियाको युट्युब च्यानल, यसै गरी फेसबुक पेजबाट यो हामीलाई यो सामग्री हेर्नुभयो र तपाईँहरूले सक्दो सेयर गर्नुभयो। यसै गरी नमस्ते टाइम्सको पेजबाट, युट्युबबाट तपाईँले हेरिसकेपछि चाहिँ उक्त भिडियो धेरैभन्दा धेरै महानुभावहरूले सेयर गरिदिनु भयो र सेयर गरिसकेपछि चाहिँ धेरै महानुभावहरू सहयोगीको लागि अथवा सहयोगको निम्ति उहाँहरू जुटिरहनु भएको छ। यसै क्रममा आज चाहिँ हामी दोस्रो पटक उहाँहरूको यो घरमा अथवा यो कोठामा बसिरहनु भएको कोठामा आइपुगेका छौँ। यो चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर यो 6, वडा नम्बर 5, यो चाहिँ बाहुन धाराको नजिकै उहाँ एउटा सानो कोठामा बसिरहनु भएको छ। र आज चाहिँ उक्त भिडियो सामग्री प्रस्तुत गरिसकेपछि, उहाँको भिडियो हेरिसकेपछि केही सहयोगी महानुभावहरू जुट्नु भएको छ। सहयोगी महानुभावहरूको हामी नामावलीसहित उपस्थित भएका छौँ। म सबैभन्दा पहिला यो नामावली वाचन गर्नुभन्दा अगाडि अर्थात् आज हामीसँग कति रकम उठेको छ त्यो कुरा पनि हामी जानकारी गराउँछौँ। तर त्योभन्दा अगाडि चाहिँ यतिखेर फ्रेममा गाेपाल पाख्रिन र उहाँको छोरी सपना पाख्रिन हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्छु। नमस्ते।
नमस्कार।
हजुर, नमस्ते छोरी।
नमस्कार।
सम्पूर्ण।
के छ गाेपाल सर, आराम हुनुहुन्छ? कस्तो छ अहिले तपाईँको?
आरामै छु अहिले, अलिकति जे होस् अहिले जटिल अवस्थै छु सर अहिले, किनभने अब म हिजो सर्वप्रथम त हाम्रो यहाँ उपस्थित हुने सम्पूर्ण मिडिया सरहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँहरूको न्युज मार्फत चाहिँ सम्पूर्ण सामु पुग्ने एउटा अवसर मिल्यो।
हजुर
अब मेरो एउटा ज्यान बचाउने चाहिँ अब एउटा अभियान सुरु भयो तपाईँहरूको मिडिया मार्फत। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
धेरै थोरै भए पनि एउटा सहयोग आइरहनु भएको छ।
हजुर
तपाईँहरूको मिडिया मार्फत चाहिँ जुन सबै सेयर सब्सक्राइब सबै भएर चाहिँ देश विदेश सम्पूर्ण ठाउँमा पुगिसक्नु भएको छ।
हजुर हजुर
तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर
मेरो स्वास्थ्यको विषयमा म अलिकति अहिले रगत छैन मेरो शरीरमा, रगत घटिरहेको छु।
हजुर ए
म हिजो हस्पिटल गयो, हस्पिटल गएर अनि त्यहाँ चाहिँ रगत चेक गर्नलाई चाहिँ रगत ब्लड निकालेर चाहिँ दिएर राखेको छु मैले।
हजुर
अनि डाक्टरसँग भेट्यो, डाक्टर अब त्यहाँ सोमबार र बिहिबारभन्दा आउनुहुन्न।
हजुर
अब डाक्टरले मलाई अब यो चेक गर्नुहोस्, तपाईँको रगत चाहिँ अब 7 पोइन्टभन्दा तल मुनि झऱ्यो भने तपाईँलाई रगत हाल्नुपर्छ, अब औषधि खाँदै गर्नु भन्नुभयो। मसँग अब औषधि खानलाई पनि पैसा थिएन। अब तपाईँहरूको यो सहयोगी आफन्तजनहरू, अब चिरपरिचित महानुभावहरूले चाहिँ दिनुभएको सहयोगले चाहिँ मैले औषधि हिजो 13,000को औषधि लिएर आएको छ एक महिनाको लागि।
हजुर
अब यो मेरो 13,000को औषधि लिएर आएको छ।
हजुर
यो मेरो अब भोलि चाहिँ रिपोर्ट आइसकेपछि अब बिहिबार डाक्टर आउनुहुन्छ, उहाँले त्यो रिपोर्ट अनुसार चाहिँ अब रगत कतिको घटिया छ त्यो अनुसार उहाँले रगत चढाउनुहुन्छ पर्सि बिहिबारको दिनमा चाहिँ।
हजुर हजुर।
अहिलेको अवस्थामा यो तत्काल जुन यो बोन म्यारो ट्रान्सप्लान्ट नभएसम्म चाहिँ यो जुन रगत हाल्ने औषधि खाने त्यसले चाहिँ कन्ट्रोल गरेर बस्नुपर्ने हुन्छ म।
औषधि चाहिँ औषधि र रगत पनि। हजुर हजुर त्यही भयो है।
त्यही हो सर। हजुर
हजुर, भनेपछि अहिले औषधि लिएर आउनुभयो अनि त्यसपछि फेरि रगत चेक गर्नुभयो, रगत चाहिँ फेरि घट्ने क्रमै छ होइन?
हजुर। रगत त अब घट्ने क्रममै छ। अब रगत औषधि खाएन भने अब यो जुन यो रगत हालेन भने औषधि चाहिँ के अरे शरीरमा चाहिँ रगत नरहने स्थिति छ।
हजुर हजुर ए
हजुर, शरीरमा नरहने रगत नरहने स्थिति भइसकेपछि मान्छे सिधै ढल्छ।
हो
ढलेपछि मान्छे पनि हुँदैन। हामीले चाहिँ यो रगत हालेर चाहिँ तत्काल यो औषधि खाएर चाहिँ अब मैले चाहिँ अब यो बोन म्यारो ट्रान्सप्लान्टको लागि चाहिँ तयारी गर्नुपर्ने स्थिति हुन्छ।
अहिले। हजुर हजुर।
हजुर
भनेपछि जस तपाईँले यो जुन सुरुमा तपाईँको सामग्री चाहिँ हामीले सार्वजनिक गरिसकेपछि चाहिँ के छ त देश विदेशबाट सहयोगको लागि सहयोग गर्छौँ भनेर सम्पर्क गर्ने अर्थात् केही भन्ने केही छ?
हजुर छ, हजुर छ।
हजुर
सम्पूर्णले सहयोग धेरै थोरै आइराख्नु भएको छ, आफन्तहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर सहयोग गरिरहनु भएको छ होइन?
हजुर, देश विदेशबाट।
हजुर हजुर
अनि सहयोग गर्ने क्रम अझै बढ्दैछ।
हजुर
सम्पूर्णलाई अब मैले आफन्तजनहरू जुन मेरो फेसबुक मित्रहरूलाई मलाई गाेपाल पाख्रिन भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई हैन सहयोग चाहिँ गरिराख्नु भएको छ।
ले चाहिँ सहयोग।
कुनै अब नाम थाहा नहुनेहरूले पनि गरिराख्नु भएको छ, उहाँहरूले नाम सार्वजनिक गर्नुभएको छैन, फोन गर्नुभएको छैन।
हजुर हजुर
आफन्तहरूले चाहिँ अब लो है मैले यति सहयोग गर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ फोन गर्नुभएको छ।
हजुर
उहाँहरूको सबैको चाहिँ सहयोग गर्नुहुने सम्पूर्णको चाहिँ नाम लिस्ट मैले यहाँ टिपेर राखेको छु।
हजुर हजुर ए ल
अनि उहाँहरूलाई म अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन सहयोग आउँदैछ, सहयोग गर्नुहुनेहरूलाई विनम्र मनैबाट चाहिँ म नमस्कार भन्न चाहन्छु।
हजुर धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँहरूको सहयोगले चाहिँ मलाई अब बाँच्ने अवसर अब मिल्दै जान्छ।
हजुर
सकेसम्म यो चाँडोभन्दा चाँडो चाहिँ अब यो पैसा जुटाउनु पर्ने हुन्छ। मैले सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
हजुर हुन्छ, फेरि अनुरोध गर्न चाहन्छु।
हजुर, अनुरोध गर्न चाहन्छु।
हजुर हो
अझै पनि यो आफन्तहरूले यो सब्सक्राइब अब सेयर गरिदिनु होला सम्पूर्ण देश विदेश देशैभरि चाहिँ। अब मेरो चाहिँ अब अवस्था यस्तो छ भनेर चाहिँ तपाईँहरूले देखाइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर
अब मेरो दुईवटा बच्चा छ, एउटा छोरी मेरो 18 वर्ष भयो, छोरा मेरो 9मा पढ्दैछु अहिले। अहिले छोरा 13 वर्षको छौँ।
छ। हजुर
छोरा अहिले स्कुल गएको छ, अहिले स्कुल छैन छोरा यहाँ, उहाँ अब 3 बजी मात्रै आउँछ छोरा।
हजुर हजुर हुन्छ। अब गोपालजी, जस्तै तपाईँको सामग्री हामीले प्रसारण गरिसकेपछि चाहिँ हामीलाई ललित सेन कोइच च्यानल, युट्युब च्यानलबाट, यसै गरी नमस्ते टाइम्सबाट र फालेलुङ टिभीबाट हामीले सार्वजनिक गरेको भिडियो चाहिँ धेरै दर्शक श्रोता, धेरै शुभचिन्तक, यसै गरी धेरै सहयोगी महानुभावहरू, धेरै अभियन्ताज्यूहरू समक्ष पुगिसकेपछि उहाँहरूले हेरेर चाहिँ तपाईँको लागि भनेर केही रकम पठाइदिनु भएको छ।
हजुर
अब म यहाँ अहिलेसम्म तपाईँको लागि भनेर पठाइदिनु भएका सहयोगी महानुभावहरूको एकचोटि म सरस्वती नामावली वाचन गर्छु। अशोक लोप्चन, बारा जिल्ला निजगढ 8 को हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ तपाईँको लागि। यसै गरी निर्मला राई, हरिहरपुर गाउँपालिका 4 सिन्धुली, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी सपुत दोङ, मकवानपुर जिल्ला, यो बागमती वडा नम्बर 3 को हुनुहुन्छ, सपुत दोङज्यूबाट 3000 प्राप्त भएको छ। यसै गरी ज्ञान बहादुर वाइबा, मकवानपुर बागमती 2बाट उहाँले 10,000 सहयोग गर्नुभएको छ। यसै गरी पञ्चराम वाइबा, सिन्धुली हरिहरपुर, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। यसै गरी निलम लिम्बू भनेर उहाँले 3000 सहयोग गर्नुभएको छ र अर्को एकजना चाहिँ 1005 रुपियाँ छ, यो तपाईँको खातामा आएको होइन? उहाँको नाम ठेगाना सबै कुरा केही नखुले तापनि जसले पठाइदिनु भएको छ, यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ, पक्कै पनि तपाईँको भिडियो हेरेरै यो तपाईँलाई सहयोग गर्नुभयो। त्यसैले यतिखेर हामीलाई जसले हेरिरहनु भएको छ, 1005 रुपियाँ सहयोग गर्नुभएको छ, जो हुनुहुन्छ उहाँलाई हाम्रो तर्फबाट अत्यन्तै मुरी मुरी धन्यवाद छ। र सम्पूर्ण मिडिया टिमको तर्फबाट एकदमै हार्दिक हार्दिक धन्यवाद हामी व्यक्त गर्छौँ र सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै कुल रकम आज चाहिँ 37,005 रुपियाँ चाहिँ मैले यो रकम पनि लिएर आएको छु। अब म उक्त रकमै म हस्तान्तरण गर्छु। यो अहिले गोपालज्यूले यो 37,005 रुपियाँ चाहिँ यहाँले यी ग्रहण गर्नुहोला है। ल, यो लिनुहोस्। हुन्छ। यो चाहिँ सम्पूर्ण सहयोगी महानुभावहरू अहिलेसम्म पाँच छजना व्यक्तिहरूले तपाईँलाई पठाउनु भएको रकम हो यो है। हुन्छ। लु, अब सम्पूर्ण सहयोगी महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो सहयोगी महानुभावहरूलाई, आफन्तजनहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरूले तत्कालको लागि उहाँहरूले सहयोग गर्नुभयो। त्यो पैसाले मलाई अहिले रगत हाल्नेदेखि र यो औषधि खानको लागि धेरै राहत मिलेको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हजुर।
अब म निको भइसकेपछि उहाँहरूलाई पनि पछि गएर चाहिँ मैले एउटा सहयोग गर्ने एउटा अवसर मिलोस् भन्न चाहन्छु।
हजुर।
सम्पूर्णलाई।
हुन्छ, हजुर, नामहरू मैले अघि सरस्वती नामावली वाचन गरिसकेँ।
हुन्छ, अब नाम। यो अशोक लोप्चन भन्ने चाहिँ अब बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 8, उहाँ चाहिँ साइनुले मेरो दिदी पर्नुहुन्छ।
हजुर।
निर्मला राईज्यू पनि मेरो दिदी पर्नुहुन्छ।
हजुर।
यो सबुत दोङ भन्ने पनि मेरो भान्जाहरू हो।
ए, हजुर।
ज्ञानबहादुर वाइबा भन्ने चाहिँ मेरो सम्धी, मेरो जुन मेरो भाइको आफ्नै जेठान हो, उहाँ मेरो सम्धी पर्नुहुन्छ।
हजुर।
पञ्चराम वाइबा, सिन्धुली हरिहरपुर, उहाँ पनि मेरो फुपूको छोरा सम्धी हो।
हजुर।
अनि निलम लिम्बू भन्नेलाई पनि अब उहाँ खोइ कताको हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँले खोइ फोन गर्नु भएन, ठेगाना सेगाना के दिनु भएन। अनि एउटा नाम नखुल्ने एउटा व्यक्ति हुनुहुन्छ, उहाँ 1005, उहाँले सहयोग गर्नुभएको छ।
हजुर।
अब उहाँले नाम खोल्नु भएको छैन, ठेगाना केही खोल्नु भएको छैन। उहाँलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ जहाँ भए पनि, देश विदेश स्वदेशमा जहाँ भए पनि मेरो अब मलाई मृत्युबाट बचाउनको निम्ति उहाँले पनि अब सहयोग गर्नुभएको छ।
हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
हजुर।
हजुर।
हुन्छ, अब एकैचोटि अब म छोरीलाई अलिकति सोध्छु। अब बुबाको त्यस्तो अवस्था छ, उहाँको भिडियो सामग्री हामीले सार्वजनिक गऱ्यौँ, अनि धेरै सहयोगी महानुभावहरूले अहिले अब सहयोग गर्ने क्रम अब जारी छ, उठ्ने क्रम पनि जारी छ। कतिको खुसी हुनुहुन्छ छोरी अब?
धेरै खुसी छु, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म सहयोग गर्नुभएको सबैजनालाई धन्यवाद। अझै अझै पनि सहयोग गरिदिनुहोस् होला बाबालाई। हाम्रो बाबा बाँच्नु धेरै पनि हाम्रो लागि महत्त्वपूर्ण छ।
है, जस बाबालाई बचाउनै पर्छ नि, होइन?
हजुर, बाबालाई बचाइदिनुहोस्। हजुरहरूको अलिअलि सहयोगले यति अहिलेसम्म राम्रै भइरहेको छ, सहयोग गर्नुभएको छ। अझै पनि सम्पूर्ण अङ्कल आन्टी, सबैलाई अलिअलि सहयोग गर्नु निम्ति गर्दछु।
अनुरोध गर्नुहुन्छ?
हजुर।
हजुर। अब कतिको दुःख लाग्छ जस्तै बाबा चाहिँ यसरी बिमारी हुँदा केही गर्नुपर्ने मान्छे, घरको ठुलै मान्छे चाहिँ होइन, अथवा घरको अभिभावक जस्तो मान्छे चाहिँ बिरामी हुँदाखेरि चाहिँ कतिको दुःख लाग्दो रहेछ?
दुःख लाग्छ। अब हामी सानै छौँ, अब कमाएर दिने मान्छे नै यसरी बिरामी हुनुहुन्छ बाबा। अब बाबा नि फेरि अब यस्तै अब भएन भने झन् हामीलाई धेरै गाह्रो हुन्छ।
है?
हजुर। अनि त्यही भएर अब सहयोग गरिराख्नु भएकोहरूलाई नि धेरै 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 धन्यवाद। अझै अहिले अझै सहयोग आउँछ भन्ने आशा छ।
है?
हजुर।
हजुर, हजुर। जस्तै अब यहाँ कोठामा अब कतिखेर केही सकिन्छ, कतिखेर चामल हुँदैन, कतिखेर ग्यास हुँदैन, अनि यस्तो यो अभाव हुँदाखेरि चाहिँ फेरि बुबालाई औषधि खानलाई पनि त्यत्तिकै पैसा चाहिन्छ, अनि यस्तो सबै कुरा के के नहुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ किन यस्तो पर्यो हामीलाई मात्रै भन्ने खालको त्यस्तो मनमा आउँछ कि आउँदैन?
आउँछ। हजुर।
ए, अनि तपाईँ पढ्दै पनि हुनुहुन्छ होइन? ए, अब के छ त, अब एसई पास गर्नुभयो?
हजुर।
ए, अब कलेज पढ्ने कि नपढ्ने अब?
कलेज अब सायद खोइ पढ्छु कि पढ्दिनँ त्यो।
पढ्ने मन छ? पढ्ने मन छ कि छैन भन्नु त?
हजुर।
पढ्ने मन छ? ए, अनि अब पढ्नु मन छ, तर पहिलो कुरा त बुबा बिरामी हुनुहुन्छ, जसले पढाउनु पर्ने मान्छे, अनि उहाँलाई नै बचाउनु पर्ने स्थिति छ, अनि पढाइ खर्च, एडमिसन गर्यो, के गर्यो, यावत कुराहरू छ होइन, त्यो त झन् समस्याको विषय छ है। पढ्न त मन छ नि होइन, अहिले एडमिसन गर्नुभएको छैन त्यसो भए है?
छैन।
ए, अब यतिखेर चाहिँ यो गाेपाल पाख्रिन जो भर्खर 40 वर्ष मात्रै पुग्दै गर्नुभएको एउटा युवा, 18 वर्षको छोरी र 13 वर्षको छोरा यतिखेर 9 क्लासमा पढ्दै छ छोराले।
छोरा
अनि दुईजना सन्तानको एउटा अभिभावक यतिखेर आफै पीडामा रहँदाखेरि साँच्चीकै सबै जो कोहीलाई पनि चाहिँ मन छिया छिया हुन्छ, जो कोहीलाई पनि यो अवस्था देख्दाखेरि साँच्चीकै हृदय पग्लिन्छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, हामीले आग्रह गर्छौँ कि जसले हामीलाई यतिखेर हेरिरहनु भएको छ, यहाँ सम्पूर्ण महानुभावहरूले यो भिडियोलाई चाहिँ जति सक्दो, जति सक्नुहुन्छ धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईँको एक एक सेयरले त्यस्तो महान समाजसेवी दयालु मनहरूसम्म पुगोस् र यहाँहरूको सानो सानो सहयोग, थोपा थोपा सहयोग मात्रै भए पनि गाेपाल पाख्रिनको लागि अत्यन्तै ठुलो हुनेछ, ठुलो अर्थ बोक्नेछ। त्यसैले हामीले एक एक रुपियाँ मात्रै सहयोग गर्न सक्यौँ भने 3 करोड हुन्छ, तर उहाँलाई चाहिएको त 25 देखि 30 लाखसम्म हो। त्यसैले उहाँको जीवन सजिलै हामी बचाउन सक्छौँ, तर यसको लागि तपाईँ हामीले मुट्ठी खोल्नु पर्यो, दिल खोल्नु पर्यो। त्यसैले हाम्रो आग्रह, जति सक्दो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तमाम सहयोगी महानुभावहरू समक्ष पुर्याइदिनु होला। हामी निरन्तर रूपमा उहाँको पछिल्लो अपडेटहरू के हुँदै जान्छन् र बाँकी अब विभिन्न ठाउँबाट, विभिन्न स्थानहरूबाट, विभिन्न देशहरूबाट पनि उहाँको लागि अभियानहरू सुरु भइसकेका छन्। त्यसैले आगामी दिनहरूमा यहाँहरूले गर्नुभएको अभियानबाट प्राप्त रकमलाई हस्तान्तरण गर्दै तपाईँहरू कसले अभियानमा सरिक भइदिनु भयो, कसले सहयोग गर्नुभयो, सम्पूर्णको नामावली हामीले एकदमै सगौरवका साथ वाचन गर्दै उहाँलाई हामी तपाईँहरूले पठाउनु भएको पैसा हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ र त्यो रकमबाट उहाँहरूले औषधि खानुहुनेछ अनि सामान्य उहाँको केही उपचारमा उहाँले गर्नुहुनेछ। र हामीले हाम्रो उद्देश्य कम्तीमा 25 देखि 30 लाखसम्म हामीले चाहिँ रकम जुटाउन सक्यौँ भने उहाँको सफल ट्रान्सप्लान्ट गरेर उहाँलाई नयाँ जीवन दिलाउने हाम्रो उद्देश्य हो। त्यसैले त्यो उद्देश्यमा, त्यो अभियानमा यहाँहरू पनि जोडिएर साथ दिनुहोला, हाम्रो यही आग्रह छ। किनकि भनिन्छ नि, धर्म कमाउन कुनै पनि मठ मन्दिर, देवस्थल, देवालयहरूमा गएर ती निर्जीव ढुङ्गाहरूलाई पुजिरहनु पर्दैन। अभावमा, दुःखमा र यी चोटहरूमा नै तपाईँहरूले मलम बन्ने कोसिस मात्रै गर्नुभयो, खसिरहेको आँसुलाई पुछ्ने कोसिस मात्रै गर्नुभयो भने त्योभन्दा ठुलो पुण्य कहीँ पनि मिल्दैन। त्यसैले हाम्रो यही आग्रह छ। र अब चाहिँ गाेपाल पाख्रिन, तपाईँ अब जसरी हुन्छ ट्रान्सप्लान्टको तयारीमा हो, अथवा ट्रान्सप्लान्ट गर्नुपर्ने, त्योभन्दा अरू कुनै विकल्पै छैन। पैसा चाहिँ लगभग अब के छ त, उठ्ने सम्भावना के कसो देख्नुहुन्छ? तमाम यतिखेर हामीलाई हेरेर बस्नुभएका तपाईँलाई चिन्ने नचिन्ने शुभचिन्तक लगायत सम्पूर्ण नेपाली दाजुभाइ जो एउटा मानवीयताको नाताले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो जुन सहयोग उठ्दैछौँ, अझै पनि फेरि उठ्छ कि भन्ने मेरो आशा छ।
हजुर।
उठ्दैछ बिस्तारी। सम्पूर्ण उहाँहरूकै जुन हातमा छ यो मलाई चाहिँ बचाउने कि होइन, यो अब नबचाउने भन्ने कुरो चाहिँ अहिले जुन हेरिराख्नु भएको छ यो उहाँहरू दर्शक स्रोतको अथवा महानुभाव हाम्रो आफन्तजनहरूको हातमा हुनुहुन्छ।
हजुर।
उठ्दैछ, सकेसम्म मलाई आशा छ।
उठ्छ नै भन्ने छ र सहयोग गर्नुहुन्छ भन्ने देख्नुहुन्छ होइन?
हजुर, सहयोग गर्नुहुन्छ भनेर चाहिँ मेरो चाहिँ ट्रान्सप्लान्टै सफल हुन्छ, पैसा चाहिँ पुग्छ कि भन्ने चाहिँ मलाई एकदम विश्वास छ।
हुन्छ भन्नेमा एकदम विश्वास गर्नुहुन्छ। हजुर।
अब सहयोग गर्नेहरूले अब सहयोग गरिसक्नुभयो, अब बाँकी हुनेहरूले सहयोग गरिदिनु होला, सक्नेसम्मको सहयोग धेरै थोरै भए पनि। अब एकले थुके अब सुकी, सयौँले थुके अब नदी बन्छ होइन।
एक थुकी सुकी
सबैजना चाहिँ मिलेर चाहिँ मलाई सहयोग गर्नुभयो भने म एउटा बाँच्ने, मेरो बाँच्ने ऊ पनि
तपाईँले बाँच्नुहुन्छ, बाँच्न पाउनुहुन्छ।
बाँच्न सक्नुहुन्छ मैले होइन,
हजुर हजुर हुन्छ, हस् हुन्छ।
बाँच्न सक्नुहुन्छ।
लु अब हाम्रो एकदम यही आग्रह छ र यही शुभेच्छा छ र फेरि हामी फेरि तपाईँहरूसँग निरन्तर जोडिने नै छौँ। तपाईँको पछिल्लो अपडेटहरू हाम्रा सम्पूर्ण सहयोगी महानुभावहरूलाई जानकारी गराउने नै छौँ। हजुर, ल अन्त्यमा
मलाई मेरो अहिले के छ अवस्था भन्दाखेरि रगत नभएपछि चाहिँ अलि मलाई गाह्रो हुन्छ हिन्डुल गर्नलाई। हुन त बुझ्न चाहनुहुन्छ सबै महानुभावहरूले, तपाईँलाई त्यो रोग हुँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ।
हो
मलाई यो रोग हुँदाखेरि अब रगत हुँदैन, रगत नभइसकेपछि मलाई एकछिन हिँड्दा पनि मलाई गाह्रो हुन्छ, थकाइ लाग्छ, ठुलो सास आउँछ, यो मुटु फुट्ला जस्तो जस्तो हुन्छ, एकछिन पनि हिँड्न सक्दैन, उकालो त झन् हिँड्नै सक्दैन।
हो
अनि एउटा समस्या मेरो यो सबै यो जुन मलाई यो रोग सुरु भयो, यो रोग सुरु भइसकेपछि मलाई अब जब यो निल निल डाम हुने, यो ठुलो ठुलोसम्म सुन्निने, अब यो भित्रभित्र कटकट खाने, यो सुन्निएपछि मलाई समस्या त्यस्तोहरू भइरहेछ।
न भएपछि चाहिँ हो त्यस्तोहरू भइरहेछ।
हजुर। अनि मैले गह्रौँको कामहरू गर्न सकिँदैन। अब मैले जुन अहिले रगत हालेर म औषधि खान सुरु गरिसकेपछि मैले केही न केही अब हल्का कामहरू चाहिँ मैले गर्न सकिन्छ, गर्न सक्ने काम म गर्छु।
हो
अब मेन कुरा अब बोन म्यारो ट्रान्सप्लान्ट नभएसम्म मेरो उपचार सफल हुँदैन।
हजुर,
मेरो उद्देश्य भनेकै अब बोन म्यारो ट्रान्सप्लान्ट गर्ने हो, त्यसको लागि पैसा धेरै चाहिन्छ, त्यसको लागि सम्पूर्ण महानुभावहरूले मलाई सहयोग गर्नुपर्ने हुन्छ।
सहयोग गर्नु, सहयोग।
सहयोग गर्नु भएन भने म असफल हुन्छु म बाँच्नलाई।
हजुर हजुर
अब चाँडोभन्दा चाँडो चाहिँ यो ट्रान्सप्लान्टको काम चाहिँ सक्नुपर्छ भनेको छ डाक्टरले।
हजुर
यो पछि गएर यो पुरानो हुँदै गइसकेपछि यो चाहिँ सक्सेस हुँदैन, तपाईँले चाँडोभन्दा चाँडो गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर भनेर भनिराख्नु भएको छ।
तर पहिल्यै गर्नु पर्थ्यो मैले, त्यो बेलामा मसँग 1 रुपियाँ पैसा थिएन।
हजुर
मलाई अब मिडियामा आउनलाई पनि अलिक गाह्रो भयो। त्यो बेलामा दाजुभाइहरू थियो, दाजुभाइहरूले के गर्छ कि भनेर चाहिँ हेऱ्यो, दाजुभाइहरू पनि स्थिति त्यस्तै भयो। अब उहाँहरू पनि विदेशमा जानुहुन्छ, त्यस्तै त भने दलालको हातमा फस्छ दाजुभाइहरू पनि, 1 रुपियाँ पैसा कमाउँदैन, गाह्रो छ उनीहरूलाई पनि। अनि त्यही भएर चाहिँ आफ्नै दाजुभाइबाट पनि अब हुन त सक्ने सहयोग त उहाँहरूले गरिराख्नु भएको छ औषधि खानलाई कहिलेकाहीँ। अनि उहाँहरूले बोन म्यारो ट्रान्सप्लान्टसम्म उहाँहरूले चाहिँ अब गर्न नसक्ने स्थिति भइसकेपछि अब मैले सम्पूर्ण दर्शक स्रोतहरूलाई चाहिँ मैले सहयोग गर्नको लागि अपिल माग्नुपर्ने, अब जीवनको भिख माग्नुपर्ने अब बाध्यता भयो मेरो,
सहयोग माग्न बाध्य हुनुभयो। हजुर हजुर
अनि बाध्यता भयो। त्यही भएर सम्पूर्णलाई म सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हजुर
मेरो चाहिँ जे होस् मेरो मृत्युबाट मलाई बचाउनुहोस्। दुईजना बच्चाको लागि चाहिँ म जसरी भए पनि बाँच्नुपर्ने हुन्छ।
हजुर
समाजको लागि पनि म के गर्न सक्छु बाँचेर, अझै पनि मर्ने बेला त भएको छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
30-40 वर्षको उमेर छ, अझै पनि के गर्छु भन्ने एउटा सोच छ बाँचेर। त्यही भएर चाहिँ सम्पूर्णलाई मैले हात जोडेको छु, सम्पूर्णले सहयोग गरिदिनु होला मलाई भन्न चाहन्छु।
हजुर, हुन्छ। र एकदमै हाम्रो तर्फबाट एकदमै यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ र आज जसले सहयोग गर्नुभयो सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले 5-6 जनाको नामावली वाचन गरिसकेका छौँ। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। अशोका लोप्चन, निर्मला राई, सपुत दोङ, ज्ञानबहादुर वाइबा, पञ्चराम वाइबा, निलम लिम्बू र एकजना सहयोगी महानुभावको यहाँ स्पष्ट नाम हामीलाई थाहा नभए तापनि उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। कुल 37,005 रुपियाँ चाहिँ आज हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ र यो क्रम अझै जारी छ र अझै निरन्तर राख्नुहोला। सक्दो देश विदेशबाट उहाँको लागि यो भिडियो हेरेर हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने उहाँको लागि यहाँले आफ्नो तर्फबाट एकदमै सक्दो पहल गरिदिनु होला। उहाँ चाहिँ मकवानपुर जिल्ला बागमती गाउँपालिका वार्ड नम्बर 2 निवासी 40 वर्षीय गोपाल पाख्रिन हुनुहुन्छ। उहाँको दुईटा सन्तान, छोरी र छोरा, साथमा उहाँ अहिले एकल एउटा जीवन चाहिँ यहाँ बाँचिरहनु भएको छ। तर त्यो पनि अत्यन्तै पीडै पीडामा, दुःखै दुःखमा र रोगै रोगले अहिले उहाँ अत्यन्तै थिलथिलो अवस्थामा हुनुहुन्छ। तसर्थ अब यहाँलाई यहीँ आग्रह गर्दै उहाँलाई सम्पर्कको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ। उहाँलाई सम्पर्क गरेर उहाँको खाता नम्बरमा पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ र हाम्रो मिडियाको नम्बर पनि हामीले राखेका छौँ र हामीलाई हाम्रै मिडिया मार्फत पनि यहाँले सम्पर्क गरेर उहाँलाई प्रत्यक्ष सहयोग गर्न सक्नुहुनेछ। हामी यहाँलाई, हामी सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने हामी बिदा माग्छौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हामी फेरि तपाईँहरूको अपडेटमा रहनेछौँ है। हुन्छ, हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, जुन तपाईँहरूको मिडियालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो मिडियाको नाम पनि अब म यो हाम्रो जुन हजुर उहाँहरूले सबै भनिसक्नु भएको छ नामहरू।
हुन्छ, त्यो परेन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुर हजुर
यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला आफन्तजनहरूले, जुन आफ्नो ठाउँमा बसेर मेरो साथीभाइहरूले धेरै सहयोग गरिरहनु भएको छ, मलाई चाहिँ बचाउनुपर्छ भनेर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तसर्थ हाम्रो जुन यो पाख्रिन समाज एउटा पाख्रिन परिवार छ, हाम्रो दाजुभाइहरूको टिम, हाम्रो एउटा समूह छ, उहाँहरू पनि खटेर हिँड्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
मेरो लागि चाहिँ अब एउटा दाजुभाइ चाहिँ बचाउनुपर्छ भनेर चाहिँ उहाँहरूले अब राहत के अरे यो सहयोग सङ्कलन गर्दै हिँड्नु भएको छ।
हजुर
अब यो आउने शनिबारमा उहाँहरूले मलाई हस्तान्तरण गरिदिनुहुन्छ। उहाँहरूले खोइ कति जति उठाइसक्नु भएको छ। अब त्यो बेलामा पनि म अब एकछिन एकचोटि उहाँहरूले यही मिडिया मार्फत चाहिँ अब त्यो सङ्कलन सहयोगलाई चाहिँ बाहिर भन्न चाहन्छु। त्यो बेलामा
हजुर
अब यो शनिबारको दिन आउँछु। हजुर,
हुन्छ हुन्छ है त, हामी निरन्तर अपडेटमा रहनेछौँ है त।
अपडेटमा हजुर। ल धन्यवाद है।
हस्, हुन्छ, हस्, धेरै धेरै धन्यवाद।